मेरो छोरीलाई भोलिपल्ट ठिक 12 बजी आएर आऊ भनेर बोलाएर त्यस्तो घटनाहरू मारेकै हो। अब त्यत्रो निलडाम घाउ हुँदा हुँदा पनि डाक्टरले पनि किन यसरी झुटो रिपोर्ट निकाल्यो?
झुटो रिपोर्ट निकालेको।
अब त्यत्रो हामीलाई अब फोटो छ, त्यत्रो लास अब घाउ हुँदा हुँदा नि भन्दा भन्दा पनि यसरी झुटो रिपोर्ट निकाल्छ भने अब हामीले लास उठाउँदैनौँ। हामी जसरी हुन्छ आन्दोलन गरेर हुन्छ कि के गरेर हुन्छ, जसरी भए पनि अब सडकमा।
उहाँलाई सोद्धाखेरि तपाईँले त थाहा पाउनुभयो होला नि, देख्नुभयो होला नि भन्दाखेरि म त 4 तला माथि बस्छु नानी, मलाई त केही थाहा छैन भन्नुभयो। हामीसँग चाहिँ पछि मिडिया उहाँ हजुरहरू नै जानुभएको रहेछ। घरबेटी बाले भनेको सुनियो, एकजनाले बोकेर बाहिर निकालेको रे भनेर भने सुनियो।
छोरी होइन छ भने अब हरेक आमा बाउको अब नाता नातिनी छोरा छोरी सबैको छ, भोलि सबैलाई पनि पर्न सक्छ नि त।
हाम्रै आन्दोलनबाट निर्मला पन्तहरूलाई पनि न्याय दिलाउनु पर्छ, विमला तामाङहरूको पनि न्याय दिलाउनु पर्छ।
अब
मेसेज पठाएको रहेछ, त्यो नानीको हातमा मोबाइल रहेनछ, साथीको मोबाइलमा मेसेन्जर पठाएको रहेछ, पख बर्थडेको दिन आउँछस् अनि देख्लास्, थाहा हुन्छ त्यहाँबाट भनेको रहेछ।
त्यो
यस्तोमा केटाले भित्रबाट समात्यो, केटीले यस्तो खुट्टामा घुँडामा समातेर बाहिर निकालेर ट्याक्सीमा चढाएकोसम्म मलाई थाहा छ, देखेँ मैले, त्यहाँबाट अरू थाहा छैन भनेपछि इन्सपेक्टर साहबले चाहिँ गाडीमा हाल्नुभयो, बोलाएर हामीसँगै लिएर आउनुभयो चौकीमा। मैले अपेक्षा के गरेको थिएँ भने उहाँले चाहिँ भित्र राखेर बयान लिनुहुन्छ हाम्रो अगाडि भन्ने सोचेको थिएँ, तर उहाँले लगेर चाहिँ एउटा रमाइलो हेर्नु लगेको जस्तो गरेर छोडिदिनु भयो त्यहीँनिर। मैले अपेक्षा गरेँ, सोधेँ पनि, तर नसुने जस्तो गर्नुभयो। अब भिडभाडमा नसुनेको जस्तो पाराले उ गर्नुभयो उहाँले, त्यसो पनि गर्न हुने थिएन। र घरबेटी बालाई सोद्धाखेरि तपाईँले त थाहा पाउनुभयो होला नि, देख्नुभयो होला नि भन्दाखेरि म त 4 तला माथि बस्छु नानी, मलाई त केही थाहा छैन भन्नुभयो। हामीसँग चाहिँ पछि मिडिया उहाँ हजुरहरू नै जानुभएको रहेछ, घरबेटी बाले भनेको सुनियो, एकजनाले बोकेर बाहिर निकालेको रे भनेर भने सुनियो। त्यसपछि हामीले ट्याक्सी ड्राइभरलाई ल्यायौँ अस्ति हस्पिटलमा, होइन, विनायकमा ल्याउँदाखेरि ड्राइभरले भन्नुभयो 3जनाले बोकेर ल्याएको रे भनेर भने हरेक पटक पटक चाहिँ चेन्ज हुँदैछ। त्यहाँका समाजहरूले पनि, त्यहाँका समाजले घरबेटीले लगायत यदि छुपाउनु खोजेको हो भने जेनी जस्ता छोरी उहाँको पनि छन् होला, जेनी जस्ता बुहारी उहाँको पनि छन् होला, जेनी जस्ता नातिनीहरू उहाँको पनि छन् होला, दिदी बहिनी पनि छन् होला। तर यस्तो उहाँहरूले यो अपराधीलाई छिपाउनुहुन्छ, लुकाउनुहुन्छ भने त्यस्ता जेनीहरूलाई दिनमा 10वटा मार्ने अपराधी निक्लिन्छन्। यो आन्दोलनबाट हामीले चाहिँ अर्को जेनी मार्न नसक्ने डर, एउटा त्रास देखाउन सक्ने उपाय हामीले निकाल्नेछौँ। र एउटा बाँच्न पाउने मानव अधिकार खोसिन्छ भने हो कि होइन, एउटा छोरीले बाँच्न पाउने मानव अधिकारै खोसिन्छ भने त्यो मानव अधिकार मलाई खोसेर जिउन नपाउने, एउटा हिँड्दा हिँड्दै बर्थडे खान भनेर बोलाएर मार्छन् भने त्यस्ता अपराधीलाई एउटा फाँसीको सजाय नै दिनुपर्छ भन्ने म चाहन्छु। र हामीले एउटा आज जुन अपेक्षा राखेको थिएँ मैले 5 दिनदेखि मैले यसै गरेर उ गरिराखेको छु, निरन्तर म चाहिँ हिँडिराखेको छु भने आज फरक फरक हुँदै आउँदाखेरि मैले अपेक्षा राखेको थिएँ रिपोर्टमा राम्रै आउँछ भन्ने अपेक्षा राखेका थियौँ, तर त्यो अपेक्षा पुरा भएन। नभइसकेपछि अब हामीले यसलाई चाहिँ उग्र रूप लिएर जान्छौँ र यसै किचनमा हामीले लास अगाडि राखेर आन्दोलन पनि गर्नेछौँ। त्यसपछि के के गर्दै जानुपर्छ अनि थाहा हुन्छ पछि।
हजुर चाहिँ मृतकको आमा हुनुहुन्छ, के भन्नुहुन्छ?
हस्।
अब यस्तो रिपोर्ट आएको छ होइन, तपाईँलाई के लागेको थियो?
मलाई कस्तो लाग्छ भने अब सिधै अब प्लान बनाएर बोलाएर मारेकै हो मेरो छोरीलाई। अब तैँले भएको केटीले चाहिँ एक दिन अगाडि राखेर बोलाएर राख्नु र मेरो छोरीलाई भोलिपल्ट ठिक 12 बजी आएर आऊ भनेर बोलाएर त्यस्तो घटनाहरू मारेकै हो। अब त्यत्रो निलडाम घाउ हुँदा हुँदा पनि डाक्टरले पनि किन यसरी झुटो रिपोर्ट निकाल्यो?
झुटो रिपोर्ट निकालेको।
अब त्यत्रो हामीलाई अब फोटो सायद त्यत्रो लास अब घाउ हुँदा हुँदा नि भन्दा भन्दा पनि यसरी झुटो रिपोर्ट निकाल्छ भने अब हामीले लास उठाउँदैनौँ। हामी जसरी हुन्छ आन्दोलन गरेर हुन्छ कि के गरेर हुन्छ, जसरी भए पनि अब सडकमा उत्रेर भए पनि हामीलाई अब जसरी भए पनि यहाँ त्यो गर्नु पर्यो। अब त्यो अब बदलाको बदलै चाहिन्छ हामीलाई, जसरी भए पनि।
निर्मला हत्याकाण्ड जस्तो चाहिँ नहोस् भन्नु न।
भनेपछि आन्दोलनबाटै अब अगाडि बढ्नुहुन्छ आफ्नो छोरीको न्यायको लागि।
एउटा बर्थडे भनेर बोलाइसकेपछि
मेसेन्जरमा म्यासेज पठाएको रहेछ, त्यो नानीको हातमा मोबाइल रहेनछ, साथीको मोबाइलमा मेसेन्जर पठाएको रहेछ। पख बर्थडेको दिन आउँछस् अनि देख्लास्, थाहा हुन्छ त्यहाँबाट भनेको रहेछ। त्यो मेसेन्जर चाहिँ पत्ता लागेर lumbinivoice.com चाहिँ खिचेर लानुभयो।
त्यो कसरी मेसेन्जर पछि पत्ता लाग्यो? पुलिसलाई देखाउनु भयो?
त्यो नानीसँग छ मोबाइल छ।
त्यस्तो मेसेज पनि थियो। त्यो समयमा चाहिँ के भएको थियो? थोरै तपाईँलाई केही थाहा होला नि त, छोरी त्यहाँ जान्छु भनेर जानुभएको थियो, के थियो?
त्यतिखेर के पनि हो पहिला भन्थ्यो, अब एक दिन अगाडि भन्थ्यो छोरीले मलाई, म त बर्थडेमा जानु छ मम्मी भनेर भन्यो। अनि किन जानु त, दिदी पनि बिमारी छ, अब घरमा त्यस्तो छ, पर्दैन जानु भने मैले। त्यसो भन्दाखेरि छोरीले अब मेरो चाहिँ बर्थडे अब उसले मनाउनु केक काटेर मनाएँ, म चाहिँ नजानु त भन्यो। त्यो मलाई तिनीहरूको झगडा त्यस्तो थाहा थिएन, उनीहरू साथीलाई थाहा रहेछ, मेसेन्जरमा पनि त्यस्तो लेखेको रहेछ। अनि उसको साथीले पनि पर्दैन झगडा भयो भने किन जानुपर्छ भन्दाखेरि हामी मिलिसक्यो भन्थ्यो। अब पहिला त्यत्रो झगडा हुँदा हुँदा पनि थाहा हुँदा हुँदा पनि तिनीहरू झगडा भए भई अब एउटा अब मिल्यो आऊ भनेर बोलाएर मर्नु भन्यो, त्यो मारेकै हो मेरो छोरीले, सिधै मारेको हो। त्यो अब प्लान बनाएर अब अहिले भएको केटीले चाहिँ एक दिन अगाडि राखेर रातभरि नै त्यहीँ राखेर र मेरो छोरीलाई ठिक 12 बजे आइज भनेर बोलाउनु र अब उसको खुद दाइ र भाउजू उसँग बस्ने साथीलाई पनि अब बर्थडे भनेर थाहा छैन भनेपछि त सिधै प्लान बनाएर मेरो छोरीको हत्या गरेकै हो।
त्यो बर्थडे भनेर चाहिँ केक काटेको केही हुन्छ, एक दुई चारजना साथी त नजिकको बोलाएको हुन्छ नि,
के पनि
प्लान रहेछ।
पुरा सेटिङै मिलाएको हो कि यो प्लान बनाएको हो यो।
त्यस्तो अगाडि त्यस्तो झगडा भन्ने त्यस्तो त्यो त्यहाँ त्यस्तो त थिएन होला नि, त्यस्तो केही जानकारी थियो तपाईँलाई?
मलाई त्यस्तो थिएन, साथीहरूले भनेको झगडा फोनमा चाहिँ हुन्थ्यो अरे,
फोनमा चाहिँ झगडा हुन्थ्यो,
हुन्थ्यो अरे, मेसेन्जरमा पनि त्यस्तो लेखेको रहेछ।
हेलो,
तपाईँले चिन्नुहुन्थ्यो पहिला त्यो व्यक्तिलाई?
भन, म टिचिङमा।
केटालाई केटा एकचोटि घरमै आएको थियो, एकचोटि देखाएको थिएँ मैले,
हजुर, त्यतिखेर राम्रै थियो एकदम
ए मेरो त ठेगान छैन बाबु, अब यहाँ रिपोर्टै उल्टो आयो।
राम्रै थियो। अब भनौँ अब मान्छे अब हेर्दैमा कसरी थाहा हुन्छ र, अब सधैँ त्यतिखेर अब एकछिन आयो अनि
व्यवहार, त्यतिखेरको व्यवहार।
हामी त यहाँ आन्दोलन गरेर यहाँ मिटिङमा गरेछौँ।
त्यहाँदेखि फर्क्यो, त्यहाँदेखि गएको होइन। अब देख्दामा अब राम्रो नराम्रो छुट्टिन सकेको भए त त्यसरी कहाँ हुन्छ र अब त्यस्तो घटना।
अहिले पछि भन्छु, पख राख। अहिले
त्यही त अब होइन, कतिवटा हत्या भएका छन् होइन, निर्मला पन्त होस्, धेरै त्यहाँनिर न्याय पाएको छन्। अब के आफूले चाहिँ न्याय पाउँछु जस्तो लाग्छ, के छ?
अब देखादे त्यत्रो निल राम घाउ भई भए पनि न्याय पाएन भने त अब मलाई मात्रै पर्ने होइन, मेरो मात्रै छोरी होइन छ भने अब हरेक आमा बाउको अब नाता नातिनी छोराछोरी सबैको छ, भोलि सबैलाई पनि पर्न सक्छ नि त।
हाम्रै आन्दोलनबाट निर्मला पन्तहरूलाई पनि न्याय दिलाउनु पर्छ, विमला तामाङहरूको पनि न्याय दिलाउनु पर्छ।
अब।
अब आन्दोलन भनेको तपाईँहरू लास उठाउनुहुन्न, यहीँ राखेर के छ?
उठाउँदैन। अब हामी इन्टरनेसनल डक्टर पनि ल्याउन सक्छौँ, ल्याएर गर्छौँ होइन, निरीक्षणहरू गर्छौँ।
हजुर,
त्यसै त हामी किन छोड्छौँ र? छ नि निगाहरू, जाने ठाउँ त छ नि अझै पनि। यही एउटा एक ठाउँको रिपोर्टले हामी चुप्प लागेर हामी झुकेर चाहिँ हामी पछि हट्नेवाला छैन।
अब तपाईँहरू हत्या भनिरहनु भएको छ, आत्महत्याको यसो सुसाइड भनेर आइरहेको छ, के कारणले यसरी घटना लुकाउनु खोज्यो होला, के लाग्छ तपाईँ महिला अधिकार?
यस्तो हो कि त्यहाँ चाहिँ यस्तो सबभन्दा त्यहाँ मेन कुरा त यो त्यहाँ हस्पिटलमा चाहिँ महाराजगञ्जको टोलीले मुचुल्का उठाएको छ है।
बोल्नु लाग्यो भने मलाई
त्यसपछि त्यहाँको बालाजुको चाहिँ टोलीले, बालाजुको पीडितले चाहिँ त्यहाँको एरिया परेको त्यहाँ जहाँ घटना घटेको छ नि त्यहाँ उठाउँदा मुचुल्का उठाउँदा त्यहाँ मुचुल्का उठाउँदाखेरि नि त्यहाँ बिग्रिरहेको छ। पहिला फर्स्टचोटि नै मुचुल्कामा बिग्रिरहेको छ। किन भन्नुहुन्छ नि त्यहाँको राम्रोसँग त्यहाँ निगरानी गरेको छैन, त्यहाँ राम्रोसँग चक्कु पनि त्यहीँ छ, चक्कु बरामद गरेको छैन। भोलिपल्ट हामी गएर यो चक्कु पनि लानुपर्छ सर भनेर भन्दाखेरि अनि योले काटेको कुनै घाउ छ भने मात्रै लानुपर्छ, न त पनि यसको आवश्यक छैन भनेर भन्नुभएको छ त्यहाँ खुद।
मैले भिडियो बनाएर ल्याएकै छु मैले।
प्रशासन फितलो भयो।
प्रशासनले अलिकति फितलो काम त्यहाँनिर गरेको छ। म मुचुल्का उठाउँदा नि पहिले नै त्यहाँ फितलो भएर त्यहाँ अलिकति मुचुल्का राम्रोसँग उठेको छैन। त्यो मुचुल्काले गर्दाखेरि रिपोर्ट पनि त्यसरी बिग्रिएको छ त्यहाँनिर भयो।